यदि धेरै विषयहरूमध्ये कुनै एउटा विषय छान्न भनियो जुन विषयले मनुष्य जीवनलाई सुन्दरतम बनाउँछ, पृथ्वीलाई नै स्वर्ग बनाउँछ र यहाँ जिउनुको आनन्द आउँछ भनियो भने त्यो विषय के होला? एउटा विषय जुन विषयले मनुष्यको आजका सारा समस्याको समाधान गरोस्, कुनै पनि समस्या शेष नरहुन्, हामीलाई जीवन जिउनुको आनन्द दियोस्, सुख दियोस्, शान्ति दियोस्, समृद्धि दियोस्, त्यस्तो विषयको छनौट गर्नु पर्यो भने निश्चित रूपमा हामीले आफ्नो बुद्धि विवेक लगाउनुपर्छ। र यदि आफ्नो जीवन बदल्नु छ भने बेलैमा बुद्धि विवेक प्रयोग गर्नु राम्रो। यन्त्रवत भएर, मसिन जस्तै भएर अहिलेसम्म जे गरिरहेको छु त्यही नै जीवन हो भन्ठान्नु मूर्खताको लक्षण बाहेक केही पनि होइन। यदि मैले आजसम्म गरिरहेको कुरा ठिक थियो भने मेरो जीवन ठिक हुने थियो र ठिक जीवनको लक्षण हो गहिरो सुख, गहिरो शान्ति र भरपूर समृद्धि ठिक जीवनको लक्षण हो। यदि मेरो जीवनमा सुख, शान्ति, समृद्धिको आगमन भएको छैन, मेरो जीवन हराभरा भएको छैन, 24 घण्टा बसन्त आएको अनुभव मलाई भएको छैन भने मेरो जीवन बेठिक छ। त्यो बेठिक जीवन उत्पादन गरेको केले हो? मेरो आफ्नो सोचले हो। त मैले आजसम्म सोचेको सबै बेठिक छ। आजसम्म सोचेको कुराहरू, आजसम्म सोच्ने तरिका, सोच्ने शैलीलाई मैले जलाएर भस्म बनाइदिनुपर्छ र मैले हेर्नुपर्छ कि मेरो जीवनमा के कुराको कमी थियो, कहाँ मैले कमी गरेँ, मैले कम पढ्ने लेख्ने गरेँ कि काम कम गरेँ कि सम्बन्धतिर मैले ध्यान दिइनँ कि अझ बढी दौडिनु पर्ने थियो कि अझ कम सुत्नुपर्ने थियो कि अझ बढी काम गर्नुपर्ने थियो कि के चाहिँ भयो भने मेरो जीवन मैले देख्न खोजेको जस्तो बन्ने थियो। त्यो कुरालाई मैले राम्रोसँग हेर्नुपर्छ, निहाल्नुपर्छ। अन्धाधुन्द जीवन बाँच्नु नै पाप हो। जहाँ हामी आँखा चिम्लेर जीवन बाँचिरहेका हुन्छौँ त्यहाँ हामीबाट सतत रूपमा पाप कर्म नै भइरहेको हुन्छ। पाप भनेको त्यस्तो विषय हो जुनले आफूलाई पनि अरूलाई पनि दुःख दिन्छ र यो जीवनमा हामीले दुःख पाएका छौँ, गहिरो दुःखको अनुभूति गरेका छौँ। यसको कारण के हो भने हाम्रो जीवन पापले भरिएको थियो। यो कुरा सुन्दा लाग्न सक्छ कि मैले पाप त गरेको छैन, कसैको हिंसा गरेको छैन, कसैको केही चोर्न गएको छैन, कसैलाई मैले सताउन गएको छैन। होइन, सताउन जानै पर्दैन, हत्या हिंसा गर्नै पर्दैन। यदि म अन्धकारमा बाँचेको छु भने मबाट हत्या हिंसा भइ नै रहेको हुन्छ, मबाट निरन्तर पाप कर्म भइ नै रहेको हुन्छ। त्यसकारणले अब जीवन जिउने सही ढाँचाको खोजी गर्नुपर्छ। के कुरा मैले यो जीवनमा हालेँ भने यो जीवन अत्यन्तै गरिमावान बन्न सक्छ। 50 वर्ष अगाडि मनुष्यसँग जति सम्पत्ति थियो यो 50 वर्षको दौरानमा 10 गुणाभन्दा बढी बढ्यो। विगत 5000 वर्षमा जति ज्ञान जन्मिएको थियो विगत 50 वर्षमा त्योभन्दा बढी ज्ञान जन्मियो। सम्पत्ति पनि बढ्यो, ज्ञान पनि बढ्यो, अब बढाउनु के बाँकी छ? यदि मनुष्यताले विचार गर्न थाल्यो, चिन्तनशील मनुष्य भए, विवेकशील मनुष्य भए र सामूहिक रूपमा विचार गर्न थाले कि यति धेरै धन सम्पदा, 10 गुणा बढी धन सम्पदा र थाहा छैन कति गुणा बढी ज्ञान हो, यति धन सम्पदा र यति ज्ञानले पनि हामीलाई आनन्दित, मस्त र तृप्त बनाउन सकेन भने अरू धन र अरू ज्ञानले हामीलाई पक्का पनि तृप्त बनाउँदैन। होइन, मनुष्यको जीवनमा कमी अरू केही कुराको छ, हामी धनले भर्न खोज्छौँ। वास्तवमा धनको कमी भएर जीवन दुखी भएकै होइन। भगवान बुद्धले भएको दरबार लात मारेर जङ्गलमा गएर बस्नुभयो। यदि धनको कमीले दुःख भएको भन्ने लागेको भए त उहाँ अर्को छेउको राज्यलाई कसरी हडप्ने त्यतातिर चिन्तन गर्नुहुन्थ्यो होला। अत्यन्तै विवेकशील व्यक्तिहरूले के गरे त्यो हेरौँ न। अत्यन्तै गहिरा व्यक्तिहरूले, प्रज्ञावान व्यक्तिहरूले के गरे? छेउको राज्य हडप्नतिर लाग्नु भएन, किनभने उहाँलाई थाहा भयो कि धनले, मान मर्यादाले, राज्यले, सम्पत्तिले मेरो जीवनको दुःख हरण गर्न सक्दैन। तिनमा बल नै छैन कि दुःख हरण गरोस्, किनभने दुःख यति गहिरो छ मनुष्यको कि बाहिरबाट आर्जन गरेको सम्पत्तिले कहिले पनि दुःख हरण गर्दैन। कसैले मलाई दिएका नमस्कार, कहीँ बाहिरबाट मलाई गरिएका मान सम्मान, अलङ्कार, विभूषण, पदवीले मेरो जीवनको दुःख समाप्त गर्नै सक्दैन। दुःखको कारण यो हुँदै होइन। अतृप्तिको, अशान्तिको कारण सम्पत्तिको अभाव होइन। एउटा साधारण जीवनयापन गर्ने व्यक्ति जति मिठो निद्रा सुत्न सक्छ, धनी व्यक्ति त्यति मिठो निद्रा सुत्न सक्दैन। के धन आर्जन नगर्नु, इज्जत आर्जन नगर्नु, मान मर्यादा आर्जन नगर्नु भनेको हो? होइन, सबै गर्ने हो, तर जीवनको सुख, शान्ति, समृद्धि त्यहाँ छैन, जीवनको आनन्द त्यहाँ छैन। त्यो सुविधा हो, त्यो व्यवहारिकता मात्रै हो जीवनको, त्यो आत्मीयता होइन। आर्जन गर्नुपर्ने अरू केही कुरा छ, जुन कुरा आर्जन नगर्दा आज हाम्रो स्थिति यो भएको छ। त्यो आर्जन गर्नुपर्ने कुराको नाम हो प्रेम। प्रेमको कमी बाहेक जीवनमा कुनै कमी नै छैन। तपाईँले भन्नुहोला कि होइन, मलाई यति धेरै चिन्ता छ गुरु, मेरो घरमा यस्तो प्रकारको समस्या छ, घरमा कसैको निधन भएको छ र त्यो व्यक्तिसँग मेरो अत्यन्तै धेरै प्रेम थियो, त्यही प्रेमको कारणले मैले आज दुःख पाइरहेको छु। होइन, प्रेमको कारणले त कसैले दुःखै पाउँदैन, सम्भावनै छैन। प्रेम जब अरूबाट अपेक्षा बन्छ, त्यो मोह बन्न जान्छ। दुःख पाएको मोहले हो। प्रेमले त आजसम्म कसैलाई दुःख दिएकै छैन। प्रेम त जीवनको सबभन्दा ठुलो बाम हो। प्रेम त सबैभन्दा ठुलो औषधि हो, सर्वौषधि हो प्रेम। प्रेमले जीवनमा विकास बाहेक केही पनि ल्याउँदैन। प्रेमले त नित्य नित्य शान्ति बाहेक केही ल्याउँदैन, आह्लाद बाहेक केही ल्याउँदैन। हामीले कहीँ गहिरो त्रुटि गऱ्यौँ। तपाईँले भन्नुहोला कि होइन, मेरो घरमा मिलाप छैन, समाजमा मिलाप छैन, समाजमा द्वन्द्व छ, यो मेरो दुःखको जरो हो। फेरि खोतल्नु होला कि दुःखको जरो प्रेमको अभाव हो। तपाईँले भन्नुहोला कि होइन गुरु, मलाई त एकदमै डर लाग्छ, भविष्यप्रति म बडो चिन्तित छु। यहाँ पनि अलिक खोतल्नु होला, प्रेमको अभाव बाहेक केही पनि होइन यो। तपाईँले यो पनि भन्न सक्नुहुन्छ कि मेरो घरमा कोही कुलतको शिकार छन्, परिवारको एउटा सदस्य कुलतको शिकार भएको छ र त्यो कुलतले गर्दा मेरो पुरै परिवारमा समस्या छ र त्यो समस्याले मलाई असर गरेको छ। यहाँ कुलत छैन, प्रेमको अभाव बाहेक केही पनि छैन।
तपाईले भन्नुहोला कि मेरो मन शान्त छ, थाहा छैन आफै भड्किन्छ, निदाउनु पनि दिँदैन, लिनुपर्ने छैन तनाव, धन सम्पत्ति छ, परिवार छन्, सबै कुरा छ, र पनि भित्रभित्रै के भइरहेको छ, अशान्त छु म, अतृप्त छु म, के भइरहन्छ मेरो मनभित्र, कहीँ बाहिरबाट कालो बादलभित्र छिरे झैँ, कुनै भूतप्रेतभित्र छिरेर मलाई भित्रबाट कमजोर बनाए झैँ मलाई लाग्छ। तपाईले जम्मै लक्षण भन्नुहोला, तर खोज्दै जानुभयो भने प्रेमको अभाव बाहेक केही पनि होइन। जति पनि समस्याहरू छन् ती सारा समस्या व्यक्तिगत हुन्, पारिवारिक हुन्, सामाजिक हुन्, राष्ट्रिय हुन्, अन्तर्राष्ट्रिय हुन्। सारा समस्याको जरोमा प्रेमको अभाव छ, समस्याको जरोमा। र मान्छे के गर्छ भने प्रेम बढाउन बाहेक अरू सबै गर्छ। ऊ काम बढाउँछ, पढाइ बढाउँछ, डिग्री बढाउँछ, मान मर्यादा बढाउने प्रयास गर्छ, इज्जत प्रतिष्ठा बढाउने प्रयास गर्छ, विदेश डुले पो शान्त हुन्छु कि भनेर विदेश जान्छ, कोही बसाइँ सरे पो शान्त हुन्छ कि भनेर बसाइँ नै सरिदिन्छन्। तर जहाँ समस्या हो त्यहाँ औषधि उपचार हामी गर्दैनौँ, अनि निको कसरी हुन्छ? समस्या छ आँखामा, खुट्टाको बुढ्यौलामा जीवनभर औषधि गरेको छ, निको कसरी होस्? एकमात्र गहिरो समस्याले मनुष्य पीडित छ। मनुष्यभित्र प्रेम अभिव्यक्त हुनै सकेन, प्रेमको घाउ छ भित्र। जीवन्त ज्वलन्त प्रेमभित्र छ, त्यो प्रेम अभिव्यक्त हुनै सकेन। हामीले प्रेममा शर्त बनायौँ, यसो गरे मात्रै मैले प्रेम गर्छु भन्ने हामीले शर्त बनायौँ। अरूले पनि हामीलाई शर्त बनाए। विवाह पनि मन्जुरीनामामा सीमित भयो कि तिमीले यस्तो गर म यस्तो गर्छु, सम्झौतामा सीमित भयो। प्रेम सम्झौतामा सीमित भयो। नियमावलीहरू बने प्रेमका लागि। बाहिर कसैले कानुन बनाएको होइन, हामीले आफै भित्रबाट सृजना गर्यौँ र बिस्तारै बिस्तारै हामीले प्रेमलाई विकृत बनाइदियौँ। अब यस्तो स्थितिमा पुग्यो जहाँ प्रेम अभिव्यक्त हुनै सक्दैन। प्रेमको सहज अभिव्यक्ति नभएपछि त्यो प्रेमको घाउभित्र आज जुन तनावको रूपमा देखा परेको छ त्यो एउटै घाउ हो जुन आज अवसाद डिप्रेसनको रूपमा देखा परेको छ। प्रेमलाई अभिव्यक्त हुन दिनै सकेनौँ हामीले। भित्रबाट त्यो प्रेमको गहिरो भावना गाँठो परेर बसेको छ, कुण्ठित भएर बसेको छ भित्र। यसमा समस्या कहाँ कहाँ भए? मेरो प्रेम, मेरो भावना कुण्ठित हुनुमा पहिलो, जीवनमा हामीले शर्त राख्न सिक्यौँ। बच्चा बच्चीलाई पनि हामीले शर्त राख्यौँ, यति सकिस् भने चक्लेट दिन्छु, एकपटक आँखा झिम्कायो भने चक्लेट दिन्छु। सुरु भयो अब शर्त। आँखा झिम्काउन पनि आज शर्त राख्यो भने भोलि गएर हस्ताक्षर गर्न पनि शर्त राख्छ, पैसा माग्छ उसले। अब सुरु भयो घुसखोरी, भ्रष्टाचार। बुवा आमाले घरमा जन्माएका हुन्, परिवारले जन्माएको भ्रष्टाचार। त्यसकारणले त्यो भ्रष्टाचारको निवारण परिवारले मात्रै गर्न सक्छ, अरू कसैले पनि गर्न सक्दैन। कानुनले भ्रष्टाचारको निवारण कहिले पनि गर्न सक्दैन। विकसित मुलुकहरूमा गरेन, जहाँ कानुनको 100% परिपालना हुन्छ, कत्रा कत्रा भ्रष्टाचारका काण्डहरू हुन्छन्। प्रेमलाई विकृत बनाएपछि भ्रष्टाचार जन्मिन्छ। प्रेममा शर्त लगाउन खोज्दा, प्रेम त खुला आकाश हो। अब आकाशमा तपाईँले सिमाना बनाउन थाल्नुभयो, अग्ला अग्ला पर्खाल लगाउन थाल्नुभयो भने जीवन कस्तो होला? सूर्यको किरण कसरी छिर्ने यहाँ? सारा बन्द हुन्छ, समाप्त हुन्छ। ठिक त्यही भयो। त्यसपछि बिस्तारै हामीले भन्यौँ कि तिमीले पुरस्कार कहिले पाउँछौ भने कक्षामा सर्वप्रथम भयो भने पुरस्कार पाउँछौ। अर्को शर्त सुरु भइहाल्यो। तिमीले अरू सबैलाई जित्यौ भने मात्रै तिमी एक नम्बर बन्न सक्छौ। अरूलाई जितेर एक नम्बर बन्ने कस्तो नालायक संसार बनायो होला हामीले, कस्तो नालायक प्रतिस्पर्धा होला।
कस्तो घिनौना खेल होला, राक्षसी खेल होला कि अरूलाई जित्नुपर्ने। मै जस्ता मान्छे अरूलाई जितेर मात्रै म अब्बल दर्जाको हुने, योभन्दा घटिया सोच कुनै होला? म आफूभित्रबाट कति सुध्रिएँ, कति प्रेम गर्न सकेँ, कति शान्त हुन सकेँ, कति स्वस्थ भएँ, यसको त मापन कसैले गर्दैन। तिमी हिजो यति थियौ, आज यति स्वस्थ भयो, ल तिमीलाई यो पुरस्कार, कसैले भन्दैन। अनि हामी के भन्छौँ कि फलानु व्यक्तिले यति ओजन उठाउन सक्छ, त्यसको तुलनामा तिमी बढी ओजन उठाउन सक्छौ भने तिमी स्वस्थ। प्रतिस्पर्धा बाहेक हामीले केही सिकाएनौँ। त्यहाँ प्रतिस्पर्धा सिकाएपछि बिस्तारै विवाह गर्छ, श्रीमानसँग पनि प्रतिस्पर्धा, श्रीमतीसँग पनि प्रतिस्पर्धा, जीवनभर प्रतिस्पर्धा। हेर्नुहोस् त, घर घरमा श्रीमान श्रीमतीको बिचमा कस्तो अन्तर्द्वन्द्व हुन्छ, कसले जित्ने, कसले भनेको बच्चा बच्चीले मान्ने। यो घर हो कि युद्धभूमि? यो त युद्धभूमिमा परिणत गरिदियौँ हामीले। परिवार भन्ने नै रहेन। सबै ठाउँबाट हेरौँ हामीले, एक एक विषयलाई उप्काएर हेरौँ, प्रेमको अभाव बाहेक कहीँ समस्या नै भेटिँदैन। म भित्रको प्रेम बिना शर्त कसरी बगोस्? अब अरूतिर ध्यान नदेऊ, अरूले के गरिरहेको छ त्यतातिर ध्यान होइन, म भित्रको प्रेम कसरी अभिव्यक्त हुन सक्छ? हेर्नुहोस् त, यही प्रेम अभिव्यक्त भयो भने, मैले आफ्नो कामलाई प्रेम गरेँ भने म सर्वश्रेष्ठ आफै बन्छु। मैले कामलाई प्रेम गरेँ भने म कर्मयोगी बन्छु। मैले आफ्नो शरीरलाई प्रेम गरेँ भने स्वस्थ बन्छु। जसले आफ्नो शरीरलाई प्रेम गर्छ, प्रेमले देखभाल सुरु गरिहाल्छ। म जसलाई प्रेम गर्छु ऊ बिरामी भयो भने के गर्छु? स्याहार सुसार सुरु गरिहाल्छ। शरीरको स्याहार सुसार प्रारम्भ हुन्छ। शरीर अस्वस्थ कहिले पनि हुँदैन। यदि मैले शरीरलाई प्रेम गरेको छु भने शरीर अस्वस्थ हुनै सक्दैन। म शरीरका सासाना कुरा पनि बुझ्छु, के खाए पच्छ, के खाए पच्दैन, सबै कुरा बुझ्न थालिहाल्छु म। अलिकति पनि तलमाथि छ भने म तत्काल त्यसको निवारण प्रारम्भ गर्छु। यदि म मेरो मनसँग प्रेम गर्छु भने मेरो मनलाई अत्यन्तै शान्त, समृद्ध, तेजस्वी बनाउन थाल्छु। भित्रबाट तेज आओस् यस्तो प्रकारको मन बनाउन थाल्छु म, यदि म मेरो मनसँग प्रेम गर्छु भने। संसारका फोहोरी कुराहरू किन पढ्छु? बिहान बिहानै उठेर पत्रपत्रिका किन हेर्छु म, यदि मेरो मनसँग प्रेम गर्छु भने? यदि म मेरो मनसँग प्रेम गर्छु भने मेरो मनलाई विकसित कुरा सोच्ने, सकारात्मक कुरा सोच्ने र मनुष्यको हितको चिन्तन गर्ने, सदा सदा चिन्तन गरिराख्ने बनाउँछु। मेरो मनलाई सबैको काममा लगाउँछु, मेरो मनलाई सबैको दास बनाउँछु। सेवा जन्मिन्छ यहाँबाट। यदि म आफ्नो परिवारलाई प्रेम गर्छु भने परिवारका हरेक व्यक्तिको सुख दुःखमा म सहभागी हुन्छु, मेरो तर्फबाट सक्दो सेवा गर्छु। आफ्नो तर्फबाट कुनै कसुर राख्दिनँ। कसले मलाई के गर्यो म हेर्दै हेर्दिनँ, किनभने त्यो उसको जीवनको जिम्मा हो। मलाई प्रेम छ नि हृदयमा, बल्दो प्रेम छ, जाग्दो प्रेम छ। म भन्छु म सबैको लागि उपलब्ध छु। जसरी हावाले पापी या पुण्यात्मा भन्दैन, न सूर्यले भन्छन्, न पिपलको बोटले भन्छ, न चौतारीले भन्छ कि यो डाकु हो, यो फटा हो, यो ठग हो, यो साधु हो, साधुलाई मात्रै म शीतलता दिन्छु, केहीले पनि भन्दैन। यसै गरी मेरो मभित्रको प्रेमले पनि अरूको गुण र दोष हेर्ने छाडिदिन्छु। अरूको गुण र दोष हेर्ने व्यक्तिलाई प्रेम गर्ने फुर्सदै हुँदैन। बिचरा फस्यो, अब आफ्नै जालमा फस्यो। अरूको गुण र दोष हेर्ने व्यक्ति आफ्नो बुद्धि प्रयोग गर्न नसक्ने अवस्थामा पुग्छ, लाचार हुन्छ। अब अरूको गुण दोष हेर्नको लागि हामी जन्मिएकै होइनौँ, हाम्रो उद्देश्य होइन जीवनको। आफ्नो भित्रको प्रेमको प्रवाह गर्न जन्मिएका हौँ हामी। जीवनको उद्देश्य त्यो हो। म भन्छु कि तिमी जे गर त्यो तिम्रो जीवनको कहानी हो, मेरो जीवनको कहानी हो प्रेम।
मलाई प्रेम गर्न आउँछ, प्रेम म दिन्छु सदा। किनभने मैले देखेँ कि प्रेम जति दियो उति बढ्छ, प्रेम कहिले पनि घट्दैन। प्रेमको अर्थशास्त्र छुट्टै हुन्छ, बाहिरी अर्थशास्त्रसँग केही पनि मिल्दैन। किनभने प्रेम ईश्वरबाट जन्मिन्छ, म भित्र भएको ईश्वरबाट प्रेम जन्मिन्छ। त्यसकारणले जति दिन्छु उति बढ्छ, जति दिन्छु उति बढ्छ, जति बाँड्छु उति बढ्छ, जति बचाउन खोज्छु उति घट्छ। मैले पनि घरका मान्छेहरू, परिवारका मान्छेहरू, साथीभाइहरू यो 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 खराबी छ, यिनीहरूलाई चाहिँ म मेरो तर्फबाट सेवा गर्दिनँ, प्रेम गर्दिनँ, सहकार्य गर्दिनँ, बस मेरो प्रेम सड्यो। अब अलि दिनमा मलाई तनाव सुरु भइहाल्छ आफै। प्रेमलाई सड्न दिएपछि तनाव हुँदैन, आकाशमा सिमाना लगाएपछि तनाव हुँदैन जीवनमा। त मलाई डिप्रेसन भएको छ, मलाई अत्यन्तै चिन्ता भएको छ, हाइपर टेन्सन भएको छ भन्नै पर्दैन। मैले प्रेम गर्न जानिनँ, लौ न औषधि सिकाइदिनुहोस् भन्ने हुन्छ। जान्दै जानिनँ मैले, कस्तो नालायक भएर बाँचेछु जीवनमा। यत्रो उमेर भइसक्यो, 30 40 50 60 70 वर्ष भइसक्यो, प्रेम नै गर्न जानेन छु, बाँकी के जाने होला मैले। शर्त राखेर प्रेम गरेँ, निशर्त प्रेम गर्न मैले सिकिनँ। निशर्त प्रेम गर्न सिकेको व्यक्तिबाट दान, सेवा र त्याग बाहेक केही पनि हुँदैन। अब ऊ त दिनुमा आनन्द लिन थाल्छ। कर्म गर्दा काममा कर्मलाई केही दिन्छ, प्रेमपूर्वक कर्म गर्छ। अध्ययन गर्ने विद्यार्थी छ, त्यो अध्ययनसँग आफ्नो विषयसँग गहिरो प्रेममा पर्छ, त्यो प्रेम कहानी बन्छ, लभ अफेयर बन्छ। स्टडी, अध्ययन लभ अफेयर बन्छ। कर्म प्रेम प्रसङ्ग बन्छ, काम प्रेम प्रसङ्ग बन्छ, सम्बन्ध प्रेम प्रसङ्ग बन्छ। जसलाई देख्दा पनि लौ न यो मान्छेलाई मैले के गर्न सक्छु भन्ने हुन्छ। अहिले त जसलाई देख्दा पनि यसले मलाई के देला भन्ने हुन्छ, कसले मलाई के देला, कसले मलाई के देला, लौ न भगवान् कसले मलाई के देला। जसलाई देख्दा पनि अलिकति नाम चलेको चल्ता पुर्जा व्यक्तिसँग सङ्गत भयो भने उसको भिजिटिङ कार्ड हामी बडो साँचेर राख्छौँ। किन राख्छौँ? म भित्रको भिखारी सुरु भइहाल्यो, यसले कहिले दिन्छ मैले माग्नलाई, यसले त मैले भनेको बेलामा सहयोग गर्छ नि, मैले सहयोग गर्छु भन्ने नै छैन। र प्रेम गर्ने व्यक्ति निरन्तर दिन्छ र कहिले घट्दैन, किनभने यहाँ अनन्त छ, जे पनि अनन्त छ। यहाँ सम्पत्ति पनि अनन्त छ, दुःख पनि अनन्त छ। माग्ने व्यक्तिको दुःख अनन्त हुन्छ, दिने व्यक्तिको सुख अनन्त हुन्छ। केही घट्दै घट्दैन दिएर। यो गहिरोभन्दा गहिरो नियम हो जीवनको। तपाईँलाई अलिकति दुई चार अक्षर आउँछ, दुई चार कक्षा पढ्नुभएको छ, निरक्षरलाई पढाउन थाल्नुहोस् त, तपाईँसँग भएको ज्ञान बढ्छ कि घट्छ? हामीले भित्रको ज्ञानलाई, भित्रको प्रेमलाई, सेवा भावलाई पनि बाहिरको अर्थशास्त्र झैँ ठान्यौँ। हातमा एउटा स्याउ छ, मैले तपाईँलाई दिएँ भने मसँग स्याउ रहन्न शेष। मसँग जुन ज्ञान छ तपाईँलाई दिएँ भने मेरो ज्ञान पनि बढ्छ, तपाईँको पनि बढ्छ। तपाईँको ज्ञान बढ्दा मेरो त घट्नुपर्ने हो, किनभने हामीले स्याउको उदाहरण मात्रै हेर्छौँ, हामीले अङ्कगणित बाहेक त केही पढेनौँ। प्रेम दिँदा म तपाईँतिर हेरेर मुस्कुराइदिएँ भने तपाईँ पनि मुस्कुराउनुहुन्छ, फेरि म पनि मुस्कुराउँछु, फेरि तपाईँ पनि मुस्कुराउनुहुन्छ, फेरि म पनि मुस्कुराउँछु। हेर्नुहोस् त मुस्कुराहट बढ्यो। दुईजना व्यक्ति एकअर्कालाई हेरेर मुस्कुराउन सिके भने सारा संसारले मुस्कुराउन सिक्नेछ। अब खोइ यो अर्थशास्त्र बुझेको? भित्रको अर्थशास्त्र छुट्टै छ। ज्ञान, प्रेम, आनन्द, खुसी, यो ईश्वरका अर्थशास्त्र हुन्। ईश्वरको अर्थशास्त्रमा जे पनि बढ्छ, वर्धमान मात्रै हुन्छ, त्यहाँ घट्ने केही पनि छैन। दिएर केही पनि घट्दैन, यहाँ कुनै पनि कुरा घट्दैन, दिएर कहिले पनि घट्दैन। शर्त बिना प्रेम, शर्त बिना सेवा, आफ्नो तर्फबाट म निरन्तर सेवा गर्छु। सेवा ही परमो धर्म, सेवा नै परम धर्म हो। अरू सबै धर्म हुन्, सेवा चाहिँ परम धर्म हो। धर्म नगरे पनि हुन्छ, परम धर्म गरेन भने केही पनि हुँदैन। सेवा ही परमो धर्म।
सेवा नै परम धर्म हो। नित्य निरन्तर आजसम्म मैले जे गरेँ गरेँ सकियो, आजबाट म सबलाई सजिलो बनाउँछु, अरूलाई सजिलो बनाउनु मेरो काम हो। ल भन्नुहोस् मैले के गर्नु पर्यो? भित्रबाट, हृदयभित्रबाट नयाँ सङ्कल्प जन्मियोस् कि मेरो जीवन आजदेखि सबैको सेवाको लागि।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।